हे भगवान, यस्तो नचाहिने नचाहिने काम गर्न हाम्रो नेपालीहरूले कति जानेको होला के, अचम्म लाग्छ भनेको। परीक्षा दिने बेला चिट चोर्ने, धाँधली गर्ने जस्तो चलन त हाम्रो देशमा छँदै नै थियो। अब हुँदा हुँदा आफूलाई विद्यार्थी नेता भन्नेहरू अर्काको नाममा परीक्षा दिनसम्म पुग्न थालेछ। हिजो काठमाडौँको नयाँ बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयमा नेपाल प्रहरी जवान पदको लागि भइरहेको लिखित परीक्षामा अन्य व्यक्तिको नाममा परीक्षा दिइरहेको भेटाएपछि 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने 6 जना मध्ये एकजना 24 वर्षीय गोपाल साई नाम गरेका युवा अमृत साइन्स अस्कल क्याम्पसका सोभ्यू सचिव रहेको खुल्न आएको छ। अब हेर्नुहोस् त यिनको हरिबिजोग। अस्कल क्याम्पसमा शिक्षा क्षेत्रलाई सुधार गर्ने भन्दै सचिव बनेको यिनी आफै दुई चार पैसाको लोभमा अर्काको सट्टा परीक्षा दिन जाँदा अहिले हिरासतको चिसो हावा खाइरहेका छन्। अब थोरै हेरौँ घटना के हो भन्ने बारे। गत शनिबार नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँद्वारा प्रकाशित विज्ञापन अनुसार हिजो आइतबार नयाँ बानेश्वर स्थित रहेको रत्नराज्य माध्यमिक विद्यालयमा प्रहरी जवान पदको लिखित परीक्षा भइरहेको थियो। परीक्षा दिने विद्यार्थीहरूमध्ये केही नक्कली छन् भन्ने गोप्य सूचना पाएपछि प्रहरीको टोली क्याम्पस पुग्यो र छानबिन गर्दा नभन्दै 6 जना व्यक्तिहरूले अरूको नाममा परीक्षा दिइरहेको फेला पर्यो। पक्राउ परेको 6 जनाको साथबाट प्रहरीले अर्काको फोटो टाँस गरेको सक्कली प्रवेश पत्रहरू र नागरिकताको प्रतिलिपिहरू पनि बरामद गरेका छन् भने उनीहरू 6 जनालाई जिल्ला अदालत काठमाडौँबाट म्याथप गरेर अनुसन्धान अगाडि बढाइरहेको छ। पक्राउ पर्नेमा दोलखाको जिरी नगरपालिका वडा नम्बर 9 घर भई हाल काठमाडौँको बालाजु बस्ने 23 वर्षीय मोहन सुनवार, यस्तै कालीकोटको शुभकालिका गाउँपालिका वडा नम्बर 7 घर भई हाल काठमाडौँको लैनचौर बस्ने 24 वर्षीय गोपाल साई, यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँको माछा पोखरी बस्ने 22 वर्षीय मनोज शर्मा, यस्तै दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँको बानेश्वर बस्ने 21 वर्षीय आकाश खड्का, यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 घर भई हाल काठमाडौँको माछा पोखरी बस्ने 20 वर्षीय उमेश शर्मा र जुम्लाको तिला गाउँपालिका वडा नम्बर 2 घर भई हाल काठमाडौँको बालाजु बस्ने 22 वर्षीय मिन रावल रहेका छन्। अब हेर्नुहोस् त यी 6 जना युवाहरूको सानो कुबुद्धिले गर्दा आज एउटा भर्खरै बन्दै गरेको करियर, युवा अवस्थाको करियर चाहिँ हिरासतको चिसो हावामा बित्नु परेको छ। यस्तो नचाहिने नचाहिने कामहरू गर्नको लागि हाम्रो नेपाली युवाहरूलाई अथवा विद्यार्थीहरूलाई बुद्धि कहाँबाट आउँछ, कसले दिन्छ यस्तो आइडिया, अचम्म र उद्वेगको विषय छ। र अझ अर्को महत्त्वपूर्ण कुरा त ती 6 जना युवाहरू होइन परीक्षा दिनको लागि कसरी भित्र छिरे, अर्काको नामबाट नक्कली व्यक्तिहरू कसरी छिरे, यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। किन भन्दाखेरि एउटाको प्रवेशपत्रमा अर्कोको फोटो टाँसेर होइन त्यसरी जाँदासम्म पनि त्यो गेटमा रहेर चेक गर्ने व्यक्तिहरूले कसरी थाहा पाएन, यो सबैभन्दा अनौठो र अचम्मको कुराहरू छ। जे जस्तै भए पनि युवा विद्यार्थीहरूलाई यसरी आफ्नो मति नबिगारिकन, भविष्य नबिगारिकन, भन्दै गरेको भविष्यमा ड्यामेज नगर्न, दुई चार पैसाको लोभमा यस्तो अपराध अथवा यस्तो गलत काम, गैर कानुनी कार्य नगर्न हामी पनि अनुरोध गर्न चाहन्छौँ। सायद यो नेपालमा यस्तो घटनाहरू एकदमै कमै हुने गरेको छ। यस्तो खालको घटनाहरू हामीले फिल्मतिर, हिन्दी फिल्मतिर होइन, मद्रासी फिल्मतिर देख्न पाउँथ्यौँ। अब हुँदा हुँदा रियालिटीमा पनि यस्तो घटनाहरू सुन्न पाएको छ, देख्न पाएको छ। यो हाम्रो लागि दुःखद विषय हो र युवाहरूलाई यसरी नबिग्रिन र नबरालिनको लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। र भविष्यमा कसैले यदि यसरी दुई चार पैसाको लोभमा अरूको नाममा परीक्षा दिन जाँदै हुनुहुन्छ भने होस गर्नुहोला, तपाईँ पनि यसरी नै ढिला चाँडो हिरासतको हावा पक्का खानुहुनेछ। त्यस कारणले गर्दाखेरि युवाहरूले पावरको अथवा शक्तिको, पदको या आफ्नो ट्यालेन्टको यसको चाहिँ दुरुपयोग नगरौँ र यस्तो गलत काम कसैले नगरौँ भन्न चाहन्छु। यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।